मोबाइल अफ गरेर महेश बस्नेत सम्पर्क बिन्दु भएको छ भन्ने समाचार आएको छ है यो विभिन्न मिडियामा। अब के भन्नु, के हुँदैछ यहाँ?
नेपाल प्रहरीले पानी मुनि गए पनि उसलाई त्यो सबै कुरा पत्ता लगाएर पक्रेर लिएर आउँछ। महेश बस्नेतले भनेर आगो बल्या छ र देशमा भाटा खानलाई आगो बल्या हो नि यो।
देख्नु भाटो त खाए खाए सडकमा टायर बलेन हिजो।
अनि के हुन्छ त त्यस्तो आगो? यो एक दुई दिन एक दुई क्षण हो, यो नबुझ्नेहरू हुन्।
केपी ओलीलाई 5 दिन हिरासतमा राख्ने दिएको आदेश कस्तो लाग्छ तपाईँलाई? यति भन्नु।
हिरासतमा होइन जेलमा हाल्नु पर्थ्यो नि। जेनजी चाहिँ आन्दोलनको चाहिँ 76 जना किन मारेको? त्यो कसले मार्न लगाएको? अनि त्यो जेलमा हाल्ने के गर्छ त? छोड्दैन नि। गल्ती भएकोलाई कसलाई किन छोड्ने भन्नु न? गल्ती छ यदि भने त्यो कसैले पनि छोड्ने होइन। महेश बस्नेत को हो र भने एउटा तपाईँको एउटा हत्यारा चाहिँ के अरे बलात्कारीको चाहिँ ऊ लागेको आजै मुद्दा दर्ता भएको छ भन्ने सुनेको छु मैले।
द्वन्द्वमा गइसक्यो। अब
एकजना शोभा पाठक भन्नेलाई बलात्कार गरेको भन्ने कुरा छ।
एमालेको सचिव नि
एमालेको सचिव भएर भयो त। अब तपाईँ एमालेको सचिवले चाहिँ के गर्ने त ल भन्नु न? एमालेको सचिव नै छन् त चाहिँ तपाईँको बलात्कारी केसमा पर्या भए त्यसलाई के भन्ने त?
केपी शर्मा ओलीलाई बालेन सरकारले 24 घण्टा नबित्दै पक्राउ गरिसकेपछि अदालतले पनि आज थप 5 दिन हिरासतमा राख्न आदेश दियो नि। के भन्नुहुन्छ तपाईँ? के रहेछ त अदालत जिउँदै रहेछ भन्ने उदाहरण हो कि एमालेको विरुद्धमा गयो भन्ने उदाहरण हो? के हो ठ्याक्कै भन्नुहोस्।
यो चाहिँ के हो भन्दाखेरि अब यिनीहरू पनि अदालतका पनि अब यिनीहरू झोले नै हुन्। हुन चाहिँ सिधै भन्नु पर्दाखेरि म त त्यो होइन, अदालतका पनि झोले नै हुन्, किनभने केही नभएको मान्छेलाई पनि त यिनीहरूले फसाएका हुन् नि त।
ए सडकमा आउने झोले हुन्छ भने तर अदालतमाथि जे पाए त्यही नबोल्नुहोस् न विश्लेषकज्यू।
ऐनको विरोध हुन्छ भन्ने के को सुन्नुहोस् न, जे पाए त्यही होइन नि। अनि रविको के मुद्दा हो त?
अदालतले दिएको आदेश अहिले कस्तो लाग्यो प्रश्नमा आउनुहोस् न तपाईँ।
आदेश अहिले दिएको आदेश भन्ने कुरा यिनीहरूले गर्ने नै यही त हो नि।
यो आदेश कस्तो हो? केपी ओलीलाई 5 दिन हिरासतमा राख्ने दिएको आदेश कस्तो लाग्छ तपाईँलाई? यति भन्नु।
हिरासतमा होइन जेलमा हाल्नु पर्थ्यो नि। जेनजी चाहिँ आन्दोलनको चाहिँ 76 जना किन मारेको? त्यो कसले मार्न लगाएको? अनि त्यो जेलमा हाल्ने के गर्छ त?
ए भनेपछि 5 दिन मात्र थप्नु भन्दा पनि सिधै जेल हाले हुन्थ्यो त।
त्यो गलत हो नि, त्यो सिधै हाल्दै हुन्छ नि। किन होइन यदि सक्दैन ऊ भने तपाईँको बाहिर बसेर पनि ल ठिक छ भन्ने कुरा एउटा माफी मागेको भए छुट्टै कुरा हुन्थ्यो नि। आज तपाईँको चाहिँ नि आज जेलमारालाई चाहिँ 5 दिन 10 दिन एउटा नाटक गरिएको हो। यो सत्य कुरा होइन नि, तोकिदिनु पर्यो नि। तपाईँको के को टाइम लागिरहन्छ त? आज यत्रो चाहिँ जेनजी भाइ बहिनीहरू मरेर आज देशमा चाहिँ सबै जनताहरूले चाहिँ दुई तिहाई चाहिँ सरकारको नेतृत्व गर्न चाहिँ बालेन शाहलाई दिया हो नि त। यो त भौदो 23 र 24 गतेपछि बनेको सरकारले नै थुन्छ भन्ने ठुलो आशा थियो जनतालाई। तर पनि
भनेपछि अदालतले 5 दिन 6 दिन यो थप्ने सक्ने काम भन्दा पनि सिधै जेल कोच्दै हुन्थ्यो।
यही नाटक गरिरहेको हो, यो कोच दिने हो नि। तपाईँको सत्य तथ्य के हो भनिदिनु पर्यो नि।
एमाले आगो बाल्दैछ देख्नु भयो सडकमा भनेको। केपी ओलीलाई समातेपछि देशमा नयाँ द्वन्द्व हुन्छ भनेर महेश बस्नेतले सुनेको हजुरले सुन्नु भएन?
कस्तो आगो बाल्ने, के को आगो बाल्ने भने महेश बस्नेतले भनेर आगो बल्या छ र देशमा भाटा खानलाई आगो बल्या हो नि यो।
देख्नु भाटो त खाए खाए सडकमा टायर बलेन हिजो।
अनि के हुन्छ त त्यस्तो आगो? यो एक दुई दिन एक दुई क्षण हो, यो नबुझ्नेहरू हुन्। तपाईँको बुझ्नेले अब दुई तिहाईको सरकार छ, यो न सरकार ढल्छ न तपाईँको कसरी गिराएर गिर्छ यो दुई तिहाई सरकार। यो 5 वर्षलाई न कसरी डेक चलाउन सक्छ। यसमा आगो बालेर त आफै टाउको फुटाउन जाने, आफै मर्न गएको हो नि त, केही नबुझेर।
होइन महेश बस्नेतले भन्नु भएन देश द्वन्द्वमा जान्छ, नयाँ द्वन्द्वमा गइसक्यो।
ल महेश बस्नेत को हो र भने एउटा तपाईँको एउटा हत्यारा चाहिँ के अरे बलात्कारीको चाहिँ ऊ लागेको आजै मुद्दा दर्ता भएको छ भन्ने सुनेको छु मैले।
अब
एकजना शोभा पाठक भन्नेलाई बलात्कार गरेको भन्ने कुरा छ।
एमालेको सचिव नि
एमालेको सचिव भएर भयो त। अब तपाईँ एमालेको सचिवले चाहिँ के गर्ने त ल भन्नु न? एमालेको सचिव नै छन् त चाहिँ तपाईँको बलात्कारी केसमा पर्या भए त्यसलाई के भन्ने त? त्यो त अभियोग लाग्यो भएन।
भनेपछि बालेन शाहले र यो सुदन गुरुङले ब्याक टु ब्याक मान्छेहरूलाई पक्राउ गर्दै हुनुहुन्छ। सम्पत्ति शुद्धिकरणको मुद्दा लागिरहेको छ। केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल यी 46-48 सालभन्दा पछिका सरकारको ओहदामा गएका उच्च पदस्थका सबैलाई सम्पत्ति शुद्धिकरण मुद्दा लागेको छ भनेदेखि अब के जेल भरिँदै जाने हो कि क्या हो? के हुँदै हो देशमा?
जेल भर्ने मात्रै हो नि, यिनलाई त सारा जनताले देख्ने गरी टुँडीखेलमा लिएर आएर नुनचुक लगाएर यिनलाई मारिहाल्न हुँदैन, वर्षौँ लगाउनुपर्छ मार्नलाई पनि। सुन्नुहोस्, यी त्यस्ता पात्र हुन्। किन भन्नु होला, राजा ज्ञानेन्द्रको शासनमा यिनलाई त्यतिखेरै पक्राउ गरिसकेको थियो। नेपाली जनताले नबुझेको कारणले आज 20औं वर्ष त खाए, त्यसपछि पनि यिनले लुटे, आज देश सके जलाइदिए। अझ के भन्दैछन् लुसिफर साला। के हो लुसिफर भने के हो? अनि लुसिफरले त्यसो गर्ने हो भने तिमीले देश चलाएको लुसिफरको गति हेर त कस्तो काम गरिरहेको छ, के हुँदो रहेछ त? देशमा 100 दिनभित्रमा चाहिँ सुविधा सम्पन्न बस फ्रीमा चलाइदिने, देशका दुर्गम दुर्गम जिल्लामा चाहिँ तपाईँको चाहिँ हेलिकप्टर दिएर सुविधा दिएर चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ सेवा दिने। अर्को कुरा तपाईँको चाहिँ महिलाहरूलाई चाहिँ फ्री बस दिने सातै प्रदेशमा। यो कुरा कहाँबाट आयो? यो सकिँदो रहेछ गर्दा? अनि के को लागि यो नाटक देखाएको सडकमा बालेर अनि अरूलाई किन दोष लगाएको? तिम्रो कारण नबले आज चाहिँ तपाईँको यी के भन्छ एकजना त्यो दीपक खड्का भन्ने मान्छे, त्यसले के गरिरहेछ? एउटा उज्यालो अभियानको पिता भन्ने एकजना चाहिँ दुनियाँ नेपाली जनताले चिनेको एउटा सच्चा देशभक्त एउटा कुलमान घिसिङज्यूलाई 1-0 नम्बर दिने त्यो को हो?
कुलमान घिसिङ।
आज आफै जेलमा परिरहेको छ, आफैले भाडा नतिरेको 20 करोड रुपियाँ चाहिँ जग्गा हडपेर खाएर सरकारी जग्गा चाहिँ भाडा नतिरेको भन्ने छ उसको।
तपाईँले नाम लिएको व्यक्तिलाई त पक्राउ गरिसक्यो त प्रहरीले, अब तपाईँले के खोज्नु भएको बताउनुहोस् न।
अब खोजेको मैले यस्ता व्यक्तिहरूको कारणले आज यो दिन आएको, अझै पनि नबुझे के के आगो बाल्ने रे, काङ्ग्रेसले आगो बालेको छ उसले बुझिसक्यो, अब एमाले आगो बालेर हुने चाहिँ के? ल आगो बालेर आफै मर्ने, आफै आफै जल्ने होला नि। जनताले आगो बाल भने हो, जनताले दुई तिहाई कसलाई दिएर पठाएको? तिमीले राम्रो गरेको भए तिमीलाई चाहिँ भोट दिएर जिताउँथ्यो होला नि त।
एमालेका खम्बा मानिने महेश बस्नेतलाई प्रहरीले फोन खोज्दै च्यासल पुगेको छ। मोबाइल अफ गरेर महेश बस्नेत सम्पर्क बिन्दु भएको छ भन्ने समाचार आएको छ है यो विभिन्न मिडियामा। अब के भन्नु, के हुँदैछ यहाँ?
नेपाल प्रहरीले पानी मुनि गए पनि उसलाई त्यो सबै कुरा पत्ता लगाएर पक्रेर लिएर आउँछ। यदि अनुसन्धान गर्छ, चाहिँ कारबाहीको उजुरी परिसकेपछि अनुसन्धान गर्नुपर्छ, त्यसमा दोषी या निर्दोष भन्ने कुरा चाहिँ अदालतको कुरा हो, यो हामीले बोल्ने कुरा होइन। हेर्नुहोस्,
भनेपछि एमाले जुन किसिमको टायर बाल्दैछ, जुन किसिमको विरोध गर्दैछ, लाठी पनि खाइरहेछ, प्रहरीमाथि ढुङ्गा प्रहार गरिरहेछ र अनसन बसिरहेको माइतीघर मण्डलामा आज महिलाको समूहलाई एमालेकै महिला कार्यकर्ताले त्यहाँबाट उठीवास लगाएका छन्, गुजुल्टा गुजुल्टी भएको छ। के भन्नुहुन्छ तपाईँ यसरी?
यो पार्टी नै बलात्कारीको रहेछ, हत्याराको रहेछ भन्ने कुरो त भदौ 23 र 24 नै बताइसकेको छ। म त भन्दै पनि आएको कुरा छु आम नेपाली जनतालाई, हेर्नु होला मेरो पहिलेको भिडियोहरू पनि, यिनले चाहिँ आगो बाल्ने कुरा पहिला पनि हामीलाई पक्रियो भने के हुन्छ, हामीलाई छोयो भने के हुन्छ भनेको कुरामा हेर्नु होला। बुलेटिन खबरको वेबसाइटमा मेरा छोटा छोटा भिडियोहरू पनि छन्, लाखौँ जनताले हेरिरहेका छन्। र यी भनेका तपाईँको कस्ता मान्छे रहेछन् भने एउटा अपराधी तत्त्वलाई चाहिँ संरक्षण गर्ने त्यस्ता खालका पात्रहरूले अब नेपालमा केही गर्छु भन्ने अझै पनि सपना देख्छौ भने तिम्रो सपना तुइसक्दा पनि अब मर्छु भनेर चाहिँ अब रोडमा गएर तपाईँको टाउको साउको फुटाउने होइन, भाँटाले हानेर तिमीलाई चाहिँ के गर्छ हेर्नु, अझ एक दुई दिन जाऊ ल।
भनेपछि सडकमा जानु व्यर्थ भयो होइन त त्यसो?
व्यर्थ मात्रै होइन, के औचित्य के छ तिम्रो? बरु रोगी किन बनेको, काम गरेर त खाउ न यार, घरमा बाँझा जग्गा जमिन छन्, तिमीलाई लुटेका धन सम्पत्ति अब राख्छौ, तिमीले लुकाउँछौ भन्ने सपना छ? त्यो छैन। 1 2 3 छैन, कुनै पनि हालत हुँदैन, सबै छानबिन हुन्छ र तिमी एक एक जेलको कठघरामा जानेवाला छौ।
होइन, अदालत छ नि, अदालतको आदेश पनि नमान्ने भनेको छ एमाले।
ढुक्क हुनु तिमीहरू।
के हुन्छ अब एमाले अदालतको आदेश नमान्ने भन्ने हो?
अनि यी एउटा देख्दै मुर्कुट्टाहरू चाहिँ नि एउटा तपाईँको के भन्दाखेरि चाहिँ एउटा बलात्कारी हत्यारा अपराधीहरू, यिनलाई के लाज शरम छ र अदालतको आदेश मान्दैन भने के को मान्ने हो त यिनले? के को मान्ने? भाटा मान्ने होला नि पुलिसको, त्यही होइन। अनि अहिले चाहिँ रोडमा आएर रोइलो गर्नुपर्ने कारण छ, यिनले तिमी राम्रो काम गरेको भए नजितेको चाहिँ किन भने? अनि तिमी नै गृहमन्त्री प्रधानमन्त्री भइदिएको भए भइहाल्थ्यो नि त भने, अनि जनताले तिमीलाई पत्याएको भए।
अनि प्रतिशोध साधेर, सरकारले प्रतिशोध साधेर हाम्रो अध्यक्षलाई पक्राउ गर्यो, यो निन्दनीय छ भन्नुहुन्छ कि उहाँहरू?
यस्ता कुतर्क र यस्ता कुबुद्धि गर्ने गुन्डाहरू नि तिमीहरू गुन्डा राज सकियो क्या अब?
गुन्डा, तपाईँले खुलिएर गुन्डा भन्ने,
कुनै गुन्डा होइन, त्यसो भए त भोट दिएर जनताले जिताउनु पर्थ्यो नि त। जनताले किन नजिताएको?
लिपुले कालापानी हामीले उठाएको कुरा भन्नुहुन्छ उहाँहरू।
जनताले कसलाई जितायो? राम्रो मान्छे जितायो नि त। तिमीहरू राम्रो हो भने तिमीहरूलाई किन नजिताएको त? आज रवि बालेनहरूलाई किन जितायो? दुई तिहाई किन दिएको?
धरहरा के भन्छ, केपी ओलीले भन्छ, नारा लागिरहेको सडकमा अहिले।
ए केपीले बनायो, जनताको पैसा लिएर आएर ठगेर साला भ्यू टावर कहाँ कहाँ बनाएर चाहिँ नि दुनियाँ जनताको चाहिँ विभिन्न करहरू उठाएर खाएर अहिले ठगेर बलात्कारी हत्यारा अपराधी भ्रष्टाचारी केसमा चाहिँ परिराखेको देख्नु भएन आम जनताले? बुझेरै त तपाईँको देख्नु भएन इतिहासमै लज्जास्पद हार चाहिँ बिहोरेको। मैले पहिले भनेको थिएन, 2-4 महिना पहिले भनेको होइन मैले।
होइन, जनताबाट त करिब करिब क्लिन स्विप भएको स्थिति देखिन्छ, करिब 25 सिटमा सीमित भएको छ प्रत्यक्ष समानुपातिक गरेर। तर अदालतबाट, सडकबाट, सदनबाट तीनवटा मोर्चाबाट लड्ने योजना छ क्या एउटा व्यक्तिलाई छुटाउनुको लागि। एमाले के एउटा व्यक्तिमा सीमित भएको हो अहिले?
एउटा व्यक्ति भन्ने छ नि, केपी ओली भन्ने व्यक्ति होला होइन। केपी ओली भनेको मान्छे आजभन्दा धेरै वर्ष पहिला चाहिँ एउटा धर्म ढकाल भन्ने मान्छेलाई टुक्रा टुक्रा पारेर काटेर चाहिँ ज्यानमारामा जेल पर 15 वर्ष गोलघर बसेर आए भनेर भन्ने मान्छे होइन। अनि हामीलाई छोयो भने के हुन्छ? राष्ट्रिय अन्तर्राष्ट्रियले के गर्छ अरे? के गर्छ? यो देशको कानुन यो देशको हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा हो। यिनले पो ठगेर चाहिँ दुनियाँ तपाईँको चाहिँ घुस खाएर विदेशको दलाल गरेर चाहिँ विदेशको काम गर्थ्यो होला नि त। आज नेपाली जनताले ल पक्रेर देखाए के के नै हुन्छ, के भयो त? ल भयो के? अब पक्रिएको छ, तिमीलाई पक्रिने मात्र होइन, नेपाली जनताले जेलमा सडाउँछ भन्ने कुरा मैले आजभन्दा 2-3 महिना पहिला बोलेको छु, हेर्नु होला आम नेपाली जनताहरूले।
तर देशमा आगो बाल्ने चुनौती दिइरहेछ त एमाले देशभरिमा।
भयो त्यही होइन। आगो बालेर त भात पकाएर खाऊ नि, तिमीलाई ग्यास आउँदैन होला, आगो बाल आफै जल।
आगो बाल्ने, राखो बाल्ने, जाजु आयोगको प्रति के अरे आयोगको घरमाथि प्रहार गर्ने, रासोपाका सबै नेता घरमा प्रहार गर्ने चेतावनी दिइरहेछ त।
ल अबको 1-2 दिनभित्र तिमीहरू सकिन्छौ आफै। रोडमा भाटा नहानेको अहिले बालेन शाहले नहान्नु भनेको छ त्यहाँनिर, अहिलेसम्म सम्झौँ भन्ने मात्रै छ उहाँको।
अनि प्रहरीले भाटा हाने हानेछ त कहाँ कुरा गर्नुहुन्छ फेरि?
किन हान्दैन भाटा? किन हान्दैन? अहिलेसम्म त त्यो हानेको होइन त्यत्तिको। तिमीले आगो बालेर गर्ने कि एउटा हत्यारालाई जोगाउनु पर्छ भनेर आगो बाल्ने हो भने तिम्रो हैसियत के हो? अनि देश अहिलेसम्म के गरेर छौ 35-40 वर्ष?
होइन, 24 घन्टा नबित्दै 12 घन्टामा पक्रने, त्यो पनि अदालतको आदेश नपर्खिकन पक्रने, यो त भएन नि भन्ने गुनासो छ क्या उहाँहरूको। अदालत खुलेर पक्रिया भए हुन्थ्यो भन्ने छ क्या।
जेनजीको हत्या कहिले भएको थियो? यो त सरकार नबनेर पो बितिसकेको थियो।
भदौ 23 गते 24 गते
पक्रिनलाई त आजभन्दा 6 महिना पहिल्यै बितिसकेको थियो। यो त हामीले चाहिँ आम जनताले चाहिँ धेरै चाहिँ गुनासो गरिराखेको थियो। अहिले पक्रिँदा के भयो त 6 महिनापछि?
यसपछि ढिलो भएको नि त्यसो भए, टाइम अनुसार भएको त्यसो भए।
कसरी ढिला हुन्छ? ट्याम अनुसार मात्र होइन, धेरै पहिला पक्रिनु पर्थ्यो, ढिला भएको। अझ मन्त्री बन्ने
ठाडो गृह मन्त्रालयको आदेशबाट पक्राउ परेको छ। यति धेरै भाग्नै लागेको व्यक्ति त हाम्रो अध्यक्ष थिएन, किन यसरी पक्राउ गरे एउटा व्यक्तिको मुडको आधारमा भन्ने गुनासो छ क्या।
नभागेको भए यिनीहरूको व्यक्तिको अध्यक्ष भन्ने चाहिँ मेरो गल्ती भयो भनेर किन जान सक्दैन त त्यहाँ? किन गएन त आफै? किन पक्रिनु परेको त? यदि मलाई त कसैले गलत छ त तँलाई चाहिँ समाउनु पर्यो भन्दाखेरि मै आउँछु भन्छु होला नि त मैले। यो मान्छेको चाहिँ एउटा चाहिँ जनताको सामु केही गर्न सक्ने होइन, एउटा तपाईँको कमजोरी देखाउन सक्ने अथवा गल्ती स्वीकार गर्न नसक्ने चाहिँ भएको हुनाले नै यो गरेको हो नि। भाग्न तयारी अनि हेलिकप्टर चढेर नभागे जनताले के गर्थ्यो होला त?
अर्को हट ब्रेकिङ न्युज आएको छ क्या। एमालेका खम्बा मानिने महेश बस्नेतलाई पक्राउ गर्न प्रहरी परिचालन भइसकेको छ। अब के हुन्छ, उहाँ पक्राउ पर्नुहुन्छ?
किन पर्नुहुन्न उहाँ? राम्रोसँग पक्रा पर्नुहुन्छ। एमाले खम्बा चाहिँ जनताले कसले मान्यो मलाई थाहा छैन, तर एमाले माने होला।
एमाले आफैले माने हो नि।
नेपाली जनताले चाहिँ एउटा बलात्कारी भनेर मान्छ अहिले चाहिँ शोभा पाठकको। त्यो पनि शोभा पाठकले आज उजुरी पनि दिएको भन्ने कुरा बुझेको छु मैले।
भित्र छिर्न नदिएको आक्रोशमा एमाले कार्यकर्ताले कुटे गेटपाले पनि आक्रमणमा परेका छन्। के भन्नुहुन्छ तपाईँ?
अब यिनको बुद्धि भए पो यिनको चाहिँ तपाईँको त्यही त हो नि, यिनले गर्ने कुट्ने, गुन्डागर्दी गर्ने, तर्साउने, थर्काउने, हामीले हार्यौँ भने के हुन्छ चाहिँ मत पनि पहिला त नस्वीकार्ने भन्थ्यो होइन।
भनेपछि अब के हुन्छ ठ्याक्कै बताउनुहोस्। ए देश बदलाको बाटोमा गएको हो, प्रतिशोधको बाटोमा गएको हो कि न्यायको बाटोमा गएको हो देश, ठ्याक्कै बताउनुहोस् अहिले।
अब देश चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको बदलाको भन्दा पनि देश चाहिँ एउटा सिस्टमको बाटोमा जान खोजेको हो र सिस्टममा जान्छ देश। अब जो दोषी हुन्छ त्यहाँनिर जोसुकै भए पनि कारवाही हुन्छ, त्यति हो। जनताले खोजे पनि त्यही हो, हुनुपर्ने पनि त्यही हो।
हेर्नुहोस् त, ब्याक टु ब्याक जनताले विरोध गरिरहेका व्यक्तिहरूलाई बालेन सरकारले गिरफ्तार गरिरहेको छ। 4 जना पुगिसकेका छ। मान्छेले जेनजीहरूले रोइला गर्छन् क्या फेसबुकमा, 4वटा विकेट झऱ्यो, 5वटा पालो कसको भन्ने कुरा छ। ल भन्नुहोस् पालो कसको हो अहिले?
पालो त यसैको भन्ने भन्दा पनि जो गलत भेटिन्छ त्यसलाई पक्रिँदै जाने हो। यसैको भन्न चाहिँ भन्न सकिँदैन, छोड्दैन नि।
भनेपछि बालेन शाहले भनेपछि कसैलाई छोड्दैन होइन त?
गल्ती भएकोलाई कसलाई किन छोड्ने भन्नु न? गल्ती छ यदि भने त्यो कसैले पनि छोड्ने होइन, छोड्नु पनि हुन्न उहाँले।
हेर्नुहोस् त, राष्ट्रिय परीक्षा बोर्डको ट्रेड युनियन कर्मचारी सङ्गठन खारेज भएको घोषणा भएको छ क्या। बालेन सरकारले सहयोग गर्ने भन्दै राष्ट्रिय परीक्षा बोर्डका जुन दलीय सङ्गठन थियो नि, ती सङ्गठनले खारेज गरेका छन्, घोषणा गरिरहेका छन्।
हजुर,
कस्तो लाग्यो तपाईँलाई यो निर्णय?
अब त्यो त तपाईँ गर्नै पर्थ्यो नि। त्यहाँ त तपाईँको एउटा काम हुने होला नि त, त्यहाँ युनियन राखेर हुने होइन होला नि त। त्यो त काम गर्ने कुरामा चाहिँ तपाईँको खारेज गरेको एकदम ठिक छ, त्यो एक राम्रो छ नि त्यो।
राम्रो लाग्यो तपाईँलाई होइन त? भनेपछि अब तपाईँलाई यो बालेन र सुदन गुरुङको यो जुन रफ्तार छ नि, तपाईँलाई कस्तो लाग्यो ठ्याक्कै बताउनुहोस्।
होइन, यो ठिक छ, जे रफ्तार छ यो ठिक छ। यो रफ्तार होइन, यो अझै ढिला भइरहेको हो। यो त छिटोभन्दा छिटो काम अगाडि बढ्नुपर्छ। अब तपाईँको
अरे मान्छेले भनेको थिए क्या 24 घन्टाभित्र एक हप्ताभित्रमा गरेर देखाउँछ भन्ठानेको थिए, त्यति धेरै पनि समय नलाग्ने भयो त, 12 घन्टामै पक्रियो त,
त्यस्तो होइन नि, त्यो त पहिल्यैदेखि रेडी भएको थियो नि। तपाईँको 6 महिनादेखि चाहिँ सबै कुरा रेडी भएको थियो, त्यही आधारमा चाहिँ पक्रिएको हो। हेर्नुहोस्, सबै रेडी थियो नि, किन थिएन?
सबै रेडी थियो है।
यो त सबै आम नेपाली जनतालाई थाहा नै छ नि यो कुरो।
सुदन अराजक समूह हो, सुदन भनेको एक थरी मान्छेले सुरुमा त नेपाली होइन भनिरहेको थिए, नागरिकता परीक्षण गरौँ भनिरहेको थिए, त्यो मान्छे आज गृहमन्त्री बन्नुभयो अरे, कस्तो लागिरहेको छ?
अब त्यस्तो होइन, उहाँ राम्रै मान्छे हो, असल मान्छे हो र एउटा देशको सपुत हो। उहाँलाई विभिन्न आरोप लाग्ने गर्थ्यो, तर त्यस्तो होइन रहेछ र थिएन पनि त्यस्तो।
आज बुझियो त्यसो भए होइन?
एकदम एकदम
भनेपछि अब बालेन सरकारलाई तपाईँले कति नम्बर दिनुहुन्छ ठ्याक्कै बताउनुहोस्?
होइन। बालेन शाह त इतिहासकै पहिलो नम्बरकै प्रधानमन्त्री हुनुहुन्छ नि, एकदम एकदम इतिहासकै।
पहिलो नम्बरकै इतिहासकै। अब के बालेन शाह नरेन्द्र मोदीको शैलीमा उत्रिएको हो?
नरेन्द्र मोदी भन्दा पनि उहाँ अगाडि नै हो,
उहाँ भन्दैन अगाडि
अगाडि हो, त्यसमा दुई मतै छैन।
मान्छेले बालेन शाहलाई चाहिँ राजा महेन्द्रको ट्याग दिइरहेछन् क्या, कालो दौरा सुरुवालमा उत्रिएपछि।
हो हो, उहाँभन्दा पनि अगाडि हुनुहुन्छ, उहाँ जानुहुन्छ। यति कुरा चाहिँ हेक्का रहोस् आम नेपाली जनतालाई पनि।
माइतीघर मण्डलामा एमाले गरेको 2 दिन माइतीघर मण्डलाबाट अगाडि बबर महलसम्म आइपुगेको छ अथवा बिजुली बजारसम्म एभरेस्ट होटलसम्म आइपुग्यो हिजो चाहिँ, आज भने बबर महलमै सीमित रह्यो। यो प्रदर्शनलाई हजुरले कसरी हेर्नु भएको छ? त्यहाँ ढुङ्गामुढा भएको छ, लाठी चार्ज भएको छ, टाउको फुटेको छ, देखि लिएर सरकारी के अरे प्राइभेट गाडीहरू तोडफोड भएको छ, के भन्नुहुन्छ तपाईँ?
यसले चाहिँ तपाईँको कुनै फरक पार्दैन, गलत हुनेलाई छोड्दैन, जे जे भए पनि होइन, आन्दोलन गरेर केही फरक पर्दैन। यो केही हुँदैन।
के हुनेवाला छैन? किन सरकारलाई फरक पर्दैन?
सरकारलाई त फरक पर्छ नि, सरकारले कारवाही गर्छ नि।
होइन, एमालेका नेता कार्यकर्ताहरू चाहिँ प्रतिशोध भयो भनेर भन्नुभएको छ।
त्यो एक 2-4 दिन तपाईँको यताउति गर्नु स्वाभाविक भइगयो नि।
होइन, प्रतिशोध भयो भन्नुहुन्छ, प्रतिशोध साधेको हो बालेन सरकारले।
त्यो कसरी प्रतिशोध हुन्छ? गलतलाई गलत भन्नु, सहीलाई सही भन्नु।
सुरुदेखि यिनीहरूलाई थुन्छौँ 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 भनेका थिए, अनि थुने, त्यसो भन्नुहुन्छ उहाँहरू।
अनि त्यसो भए के गर्ने? उनीहरूले भने होइन, उनीहरूले भने आधारमा हुने हो त। त्यसो भए सरकार उनीहरू हो त। त्यसो भए सरकारले जे देख्छ त्यही गर्छ, होइन भने अदालतले छुट दिन्छ। यसमा के सामान्य कुरा छ नि।
एउटा कुरा मान्छे पक्राउ परिसकेपछि बिरामी हुने एउटा प्रथा नै भयो क्या। केपी शर्मा ओली बिरामी पर्नु भएको छ, थला पर्नु भएको छ, आज अदालत आउन सक्नु भएन, भिडियो कन्फरेन्स मार्फत उहाँले बयान दिनुभयो। के भन्नुहुन्छ केपी शर्मा ओलीको विषयमा?
उहाँ त्यस्तै मान्छे हो, अनि त्यहाँभन्दा उहाँको औकातै केही छैन त के गर्नुहुन्छ?
छैन अरू केही पनि।
छैन, उहाँ अब सकिसकेको औकात भनेको चाहिँ उहाँको अदालत जान सक्ने, आफै मेरो गल्ती भयो भन्न सक्ने, आम नेपाली जनता सामु चाहिँ माफी माग्न सक्ने उहाँको हैसियत हो त।
तपाईँले औकात भनेर के भन्न खोज्दै हुनुहुन्छ?
उहाँ त मै हुँ भन्ने चाहिँ एउटा मभन्दा अर्को कोही पनि छैन, म किङजमै हुँ भन्ने खालको हो नि त उहाँको सोच।
हेर्नुहोस् त, माइतीघर मण्डलामा महिला महिला बिच एमाले कार्यकर्ता र त्यहाँ अनसनरत महिला बिच भुतला भुतल भयो क्या। के भन्नुहुन्छ तपाईँ? यो किन जहिले पनि अराजक गतिविधिमा एमालेहरू उत्रिन्छन् भनेर विरोध भइरहेको छ क्या, तपाईँले के देख्नुहुन्छ यसलाई?
अब यिनीहरूको चाहिँ अराजक शैली पहिल्यैदेखि हो नि त। अनि यिनीहरूको शैली सही भइदिएको भए यो आन्दोलनै हुँदैन थियो नि त। यिनीहरूले बुझ्नु पर्दैन, दुई तिहाईको सरकार भइसकेपछि हामीले आन्दोलन गरेर केही फरक पार्दैन भनेर त्यति पनि नबुझ्ने। अब कस्तो, अनि नत्र बुझ्ने भए आन्दोलन हुन्थ्यो त। अहिले
भने के नबुझेर काम त्यसो भए?
केही नबुझेर हो नि।
होइन, किन अदालतको आदेश आइसक्यो 5 दिन थप हिरासतमा राख्ने भनेर के अब पनि फेरि एमाले सडकमा आउला त?
सुन्नु न, सडकमा आएर अर्थ चाहिँ के हुन्छ? यो सरकार 5 वर्षको हो, यो कुनै पार्टीको होइन, एउटै पार्टीको, यो दुई तिहाईको हो। यो सडकमा आएर हुने के यसले? ल भन्नुहोस्, यसले चेन्ज के हुन्छ? यो आम जनताले बुझिसकेको छ। यिनीहरू दुई चारजना कार्यकर्ताहरू सडकमा आउँदैमा होलदङ्गा गर्दैमा केही हुँदैन, यो त हेरेको मात्रै हो। साँच्चै सरकारले कारवाही गर्न आँट्यो भने यस्तो जाबे ठेगाना लाउनलाई कति बेर लाग्छ नि?
भनेपछि यो के पनि होइन।
2-4 मिनटको कुरा हो यो।
भनेपछि चुरीफुरी केही पनि हुँदैन होइन त त्यसो भए?
केही हुँदैन, के हुन्छ भने यो केही पनि हुँदैन। आम नेपाली जनतालाई सचेत रहन र ढुक्क हुन आग्रह गर्दछु।